EPS manufacture exam date 2025 र समय तथा कटलाइनहरू। अब चाहिँ तपाईँहरूलाई बेस्ट अफ लक। धेरैजना साथीहरूले कोरियन भाषाको नयाँ फर्म भर्नु भइसक्यो र परीक्षा मिति पनि अहिले तोकिसकेको छ। अनलाइन फर्म भरेर त बस्नुभएको सम्पूर्ण साथीहरूलाई के जानकारी छ कि इपिएस कोरिया शाखाको सूचना अनुसार चाहिँ अब चाहिँ हजुरहरूको नयाँ तरिकाबाट एक्जाम हुनेछ, जुन चाहिँ होइन नयाँ बुकबाट क्वेसनहरू आउनेछ। त्यसैले नयाँ बुक चाहिँ एकदमै प्र्याक्टिस गर्नुहोला। रिडिङ तथा लिसनिङ क्वेसनहरू एकदम प्र्याक्टिस गर्नुहोला। लामो समयसम्म कोरेर बस्नुभएको कोरियन भाषाको एक्जाम दिने साथीहरूले थाहा पाउनु पऱ्यो कि अब चाहिँ कोरियाले न्यू फर्मेटबाट चाहिँ होइन एक्जाम गराउने भनेको छ, जुन चाहिँ होइन न्यू बुकबाट क्वेसनहरू आउने कुराहरू अपडेटहरू आएको छ भन्ने चाहिँ होइन परीक्षा प्रणाली र अङ्कभार सम्बन्धी केही जानकारीहरू लिएर आएको छु होइन। परीक्षाको संरचना, रिडिङ पढाइ, लिसनिङ सुनाइ जम्मा भनेको चाहिँ प्रश्न सङ्ख्या 20-20वटा भनेको टोटल 40वटा क्वेसनहरू आउनेछन्। उत्पादनमूलकको कुल पूर्णाङ्क भनेको 100 हुनेछ, टोटल पनि 100 भयो। कृषि तथा पशुपालनको कुल पूर्णाङ्क भनेको 100 100 भनेको छ। समय भनेको 25 मिनट 25 मिनट, टोटल 50 मिनटको हुन्छ होइन। इपिएस टपिक बहुगत उत्तर मल्टिपल चोइसको मूल्याङ्कनमा आधारित हुनेछ र परीक्षाको बिचमा मध्यान्तर हुने छैन, लगातार सुचारू हुनेछ होइन। 8 नम्बर भनेको परीक्षाको दिनको पूर्व तयारी। प्रत्येक आवेदकले आफ्नो प्रवेश पत्रको रङ्गीन प्रति र सकल राहदानी लिई आउनुपर्नेछ, अन्यथा परीक्षामा सामेल गराइने छैन। ओरिजिनल पासपोर्ट तथा अनलाइन ओरिजिनल फर्म भरेको त्यो डकुमेन्ट चाहिन्छ, बल्ल फर्मको भरेको साथीहरूले चाहिँ एक्जाम दिन पाउनेछ। र इपिएसको वेबसाइटमा चाहिँ होइन एक्जाम डेटहरू देखाइएको छ, जुन चाहिँ नेपाल भनेको छ, पिरियड भनेको छ 2025 8को महिना 11 गतेदेखि 2025 8को महिना 16 गतेसम्म फर्म भर्ने भनेको छ। टेस्ट डेट चाहिँ 2025 10को महिना 1 गतेबाट। एनाउन्समेन्ट अफ टेस्ट रिजल्ट भनेको चाहिँ 2026 1को महिना 31 गते चाहिँ रिजल्ट आउने भन्ने कुराहरू आइरहेको छ है। त यहाँ कोरियाले परीक्षा मिति तोकियो असोज 15 गते अर्थात् 10-01बाट सुरु हुनेछ। परीक्षा सम्बन्धी एचआरडी कोरियाको अपडेट। आवेदन फारम भर्ने अवधि 2025 अगस्त 11देखि 16 गतेसम्म। परीक्षा तालिकाको घोषणा मिति 2025 सेप्टेम्बर 30 गते र परीक्षा सञ्चालन अवधि 2025 अक्टोबर 1को महिनादेखि डिसेम्बर 31सम्म रहेको छ। केही प्राविधिक समस्याको कारण तोकिएको मिति र समय हराएको थियो र सोही मिति र समय पूर्ण देखाएको छ। परीक्षा सोही मिति र सोही समयमा हुनेछ, मिहिनेत गर्दै जानुहोस् है। तर तपाईँहरूको 5वटा सिफ्ट गरेर एक्जाम हुनेछ र टाइम पनि तपाईँहरूको बिहान 9 बजीदेखि होइन बेलुकी 5 बजीसम्म चाहिँ एक्जाम हुनेछ है। तपाईँहरूले एकदम मिहिनेत गर्दै जानु होला। कटलाइनको कुरा गर्नुपर्दा चाहिँ अलि चिन्ता लिनु पर्दैन। तपाईँहरूले के मन बनाउनुहोस् कि 40मा 40 ल्याउँछु भन्ने सोच बनाउनुहोस्। 40 अथवा 39 हो साथीहरू, 40 ल्यायो भने तपाईँहरू पक्का रूपमा पास हुनेछ है। 40मा 40 ल्याउने कोसिस गर्नु होला। हस् त धन्यवाद। खामसामनिदा, बाई बाई, टेक केयर।